गत 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 15 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 360 पुग्यो। नेपालमा 55,329 जनामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 1170 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा एकै दिन 512 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा 440, भक्तपुरमा 43 र ललितपुरमा 29 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 879 जना डिस्चार्ज। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 39,576 पुग्यो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति मिसनका लागि लिबिया जान लागेका नेपाली सेनाको केही सैनिक जवानमा कोरोना संक्रमण देखिएपछि उडान स्थगित। कन्ट्याक्ट ट्रेसिङ गरी सबैजनाको पुनः परीक्षणपछि मात्रै उडानको मिति तय हुने। नेपाल एयरलाइन्सका वरिष्ठ क्याप्टेन विजय लामालाई कोरोना भाइरस संक्रमण पुष्टि। क्याप्टेन लामासँगै ककपिटमा रहेका अर्का क्याप्टेन समेत संक्रमित, दुवैजना सोल्टी होटलको आइसोलेसनमा। प्रति व्यक्ति 2000 रुपियाँमा नोभल कोरोना भाइरस कोभिड-19 परीक्षण गर्न नसकिने निजी प्रयोगशालाहरूको भनाई। PCR परीक्षण विधि, किट, प्राविधिक व्यक्तिको तलब, PPE लगायतका सामग्रीको लागत 2000 रुपियाँभन्दा बढी पर्ने दावी। दशैंका लागि नयाँ नोट वितरण गर्ने राष्ट्र ब्याङ्कको योजना कोरोना महामारीका कारण निर्णय हुन बाँकी। नियमित प्रक्रियाबाट छपाई भएर आइरहेकाले दशैंमा वितरण गर्नका लागि नयाँ नोटको खासै अभाव नहुने राष्ट्र ब्याङ्कद्वारा जानकारी। विवादास्पद स्वास्थ्य उपकरण खरिद प्रक्रियामा सहभागी भएको Omni Business Corporate International OBCI कालो सूचीमा। एक वर्षसम्म अन्य खरिद प्रक्रियामा सहभागी हुन नपाउने सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा जानकारी। सरकारले गरेको जग्गाको कित्ता काट फुकुवाको निर्णय कार्यान्वयनमा रोक। सोमबार न्यायाधीश सुष्मलता माथेमाको एकल इजलासद्वारा निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी। बीमा समितिद्वारा कोरोना बीमाको मापदण्ड संशोधन। संक्रमितले अस्पतालमा उपचार गरे अधिकतम 75% सम्म स्वास्थ्य उपचार खर्च र घरमै आइसोलेसनमा बसे 25% पौष्टिक आहार खर्च पाउने। पुराना बिमितको हकमा भने नयाँ मापदण्ड लागू नहुने। महिलाहरूलाई खाडी मुलुकमा घरेलु श्रम गर्न जान रोक लगाउनु पर्ने सांसदहरूको भनाई। हजारौंको संख्यामा रहेका महिला श्रमिकहरू स्वदेश फर्कन नपाएकाले तत्काल वैदेशिक रोजगार कल्याणकारी कोषको रकम परिचालन गरी उद्धार गर्न माग। संवैधानिक नियुक्तिमा हुने गरेको राजनीतिक भागबण्डाका कारण संविधान कार्यान्वयनमा समस्या देखिएको नेपाल बार एसोसिएसनको भनाई। न्यायपालिकाको सुदृढीकरण र शुद्धिकरणका लागि न्याय परिषदका काम कारबाही पारदर्शी, निष्पक्ष र स्वतन्त्र हुनुपर्नेमा जोड। सहकालका देवता रातो मच्छिन्द्रनाथलाई पुलचोक स्थित रथबाट ओह्रालेर सानो खाटमा राखी 4 जना पुजारीलाई बोकाई बुङमती लगियो। कोरोना संक्रमणका कारण लगनखेलमा नरिवल खसाल्ने र जाउला खेलमा भोटो जात्रा भने यस वर्ष नहुने। चिकित्सा शिक्षामा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीद्वारा जुम्लामा अनसन सुरु। नेपालीहरूको निशुल्क गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता र सरकार विरुद्ध 19औं सत्याग्रह सुरु गरेको डाक्टर केसीको भनाई। म्युजिक भिडियोमा राष्ट्रिय झण्डा जलाउने मुख्य आरोपी गेल्जन दोर्जे तामाङलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत काठमाडौँको आदेश। म्युजिक भिडियो बनाउनमा संलग्न 8 जना भने रिहा। जापानको सत्तारूढ party Liberal Democratic Party LDP द्वारा सिन्जो आबेको स्थानमा नयाँ नेताको रूपमा हालका मुख्य क्याबिनेट सेक्रेटरी योशिहिदे सुगा चयन। यससँगै सुगा नयाँ प्रधानमन्त्री बन्ने लगभग पक्का। विश्वभर कोरोना संक्रमितको संख्या 2,92,00,000 नाघ्यो। संक्रमणका कारण हालसम्म 9,29,000 भन्दा धेरैको मृत्यु। भारतमा अहिलेसम्म 48,50,000 भन्दा बढी संक्रमित, 79,700 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 93,200 संक्रमित थपिए। आइतबार कञ्चनपुरको झलारीमा मोटरसाइकल दुर्घटनामा परी घाइते भएका राष्ट्रिय क्रिकेट टोलीका खेलाडी ललित सिंह भण्डारीलाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। सिमरिक एयरको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्लद्वारा जानकारी।